Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी भेक्टरको हाम्रो अब नेक्स्ट टपिक हामी पढ्न गइरहेछौँ, जसमध्ये हामीले अब भेक्टर जियोमेट्री स्टार्ट गर्न गइरहेछौँ है। तपाईहरुले योभन्दा अघिल्लो भिडियो देख्नुभयो होला, हामीले भेक्टरकै डिफ्रेन्ट क्वेसन्सहरू हामीले प्र्याक्टिस गरिसकेर हामीले भेक्टरको क्रस प्रोडक्ट, डट प्रोडक्टहरू सकाएको थियौँ है। स्केलर और डट प्रोडक्ट या त त्यो स्केलर या त डट प्रोडक्ट जे पनि भन्दा भयो, दुईटा भेक्टरको प्रोडक्टहरू हामीले गरेका थियौँ योभन्दा अघिल्लो भिडियोमा। अब आज चाहिँ हामी भेक्टर जियोमेट्री स्टार्ट गर्न गइरहेछौँ। भेक्टर जियोमेट्री स्टार्ट गर्नुभन्दा अगाडि मैले केही फर्मुलाहरू जुन हामीलाई बेसिक फर्मुला हो हैन, एकदमै इम्पोर्टेन्ट हुनेछ यो च्याप्टरमा। सो म पहिला चाहिँ तपाईँहरूलाई एकचोटि फर्मुलादेखि नै म भन्न गइरहेको छु, अनि त्यसपछि फर्मुला नोट गर्नुहोस्। फर्मुला नोट मात्र होइन कि फर्मुला नोट गरेर लर्न पनि गर्नुहोला, अनि त्यसपछि हामी अब अगाडि भेक्टर जियोमेट्री पढ्दै जान्छौँ है। ल आजको क्लासमा त्यसो भए अब धेरै गफ नगरिकन अब फर्मुला पोर्सनदेखि स्टार्ट गरौँ। यिनीहरू सबै फर्मुला हो है, सबै फर्मुलाहरू हो, ठिक छ। ल आज हामी वान not ट्यापमै यहीँबाट पढ्न गइरहेछौँ है। ल भेक्टर जियोमेट्रीको अब हाम्रो फर्स्ट एउटा फर्मुला के रहेछ भन्दाखेरि इन्टरनल सेक्सन फर्मुला है। इन्टरनल सेक्सन फर्मुला बेलामा कस्तो हुन्छ भन्दाखेरि यहाँ फर्मुला हेर्नुहुन्छ है तपाईँहरूले, P vector is equal to NA vector plus MB vector divided by M plus N। र एम र एन के हो भन्दाखेरि रेसियोजहरू हुन्छ है। ल अब जियोमेट्रिक बडिजमा कस्तो हुन्छ भन्दाखेरि अब फर फर्स्ट नम्बर फर्स्टको लागि है। ल यो मैले अब यहाँ एउटा ट्रायङ्गल बनाएँ, ठिक छ, यो एउटा ट्रायङ्गल जस्तो बनाएँ। आजको अलिकति डायग्राम पनि अलिकति बिग्रिन्छ होला है, अलिक इग्नोर गर्नु होला। ल यो पोइन्ट हाम्रो ओ भनिदिउँ, यो पोइन्टलाई ए भनिदिउँ, यो पोइन्टलाई बी भनिदिउँ, ठिक छ। ल अब ओ पोइन्टदेखि एसम्म गएकोलाई हामी भेक्टर ए भेक्टर भनिदिउँ, त्यसै गरी ओबीसम्म जानेलाई बी भेक्टर भनिदिउँ, अनि यो बिचकोबाट सेन्टर पोइन्टदेखि यहाँ मिड पोइन्टमा टच भइरहेछ भने यो पोइन्टलाई पी भनिदिउँ र यो भेक्टर हाम्रो पी भेक्टर भयो है अहिलेको लागि। अनि यो पोइन्ट पीदेखि हामी हैन लाइन एबीलाई इन्टरनली कति रेसियोमा डिभाइड गर्छ भन्दाखेरि एम is to an है। यहाँसम्म अहिलेलाई एम छ भने र यहाँदेखि यहाँसम्मलाई एन छ भने एम is to Enco रेसियोमा डिभाइड गरेर हाम्रो internal section formula P vector यानि कि यहाँ छ है, पी भेक्टर भन्नाले P vector is equal to N times A vector plus M times B vector divided by M plus N हुन्छ है। ल अब त्यसै गरी अब नेक्स्ट वान हामी एक्सटर्नल सेक्सन फर्मुलामा जाऊँ है। अब एक्सटर्नल सेक्सन फर्मुलामा के हुन्छ त्यसो भए, ल अब एक्सटर्नल सेक्सन फर्मुलामा एक्सटर्नली हुन्छ, राइट, त्यही त हुन्छ नि है। अब सबैले गेस त के गर्ने हो। ल अब यहाँ पनि फिगर बनाएर हेरौँ न त नि के रहेछ भनेर। ओके फाइन। ल आजको अलिकति गाह्रो छ है यो। ल ओके, ल यो फिगर भयो, यो पोइन्टलाई अहिलेलाई मैले ओ माने, त्यसै गरी यसलाई हामी ए मानिदिउँ, यसलाई बी मानिदिउँ है। र यहाँ सेन्टर पोइन्टदेखि एउटा लाइन पोइन्ट पीमा गइरहेछ, ठिक छ। ल अब त्यसै गरी अब हाम्रो वेट है, सेम सेम नगरौँ है, अब एकचोटि गरिसकेपछि ओके। ल अब यो पोइन्टलाई हामी अहिलेलाई पी मानिदिउँ है। एकछिन है, यो पेन चेन्ज गर्दा इरेजर चेन्ज गर्दै टाइम जाँदो रहेछ। यो पोइन्टलाई पी माने, अनि त्यसै गरी यो पोइन्टलाई बी माने है अहिलेको लागि, ठिक छ। ल अब हाम्रो यो ओदेखि पीसम्म गइरहेको लागि पी भेक्टर एक्सटर्नली हो नि त है, पी भेक्टर हाम्रो यहाँ आउने भयो अहिले। अनि ओदेखि बीसम्म जानेलाई बी भेक्टर र ओदेखि एसम्म जानेलाई ए भेक्टर है। ल अनि त्यसै गरी अब रेसियो कस्तो हुन्छ भन्दाखेरि एम is to Enco ratio है। अब एम is to Enco रेसियोमा के हुन्छ भन्दाखेरि एम हाम्रो फुल लेन्थ एपीको लेन्थसम्म है एम भयो, त्यसै गरी बीदेखि पीसम्म यतिर हामी एन भयो है। अब यो बेलामा चाहिँ एम is to Enco रेसियोमा एक्सटर्नली गर्ने गर्छ। जब हाम्रो फर्मुला के हुन्छ, P vector is equal to M times B vector minus N times A vector divided by M minus N हुन जान्छ है। इन्टरनली र एक्सटर्नलको फर्मुलामा हाम्रो डिभिजन उयो एडिसन र सब्ट्र्याक्सन डिफ्रेन्ट हुन्छ र रेसियो पनि चेन्ज हुन्छ है। MB minus NA divided by M minus N, ठिक छ। ल अब mid point formula, mid point formula भन्ने बित्तिकै तपाईँहरूले मिड पोइन्टबाट के सम्झिनुहुन्छ, ट्रायङ्गलको मिड पोइन्टबाट सम्झिनुहुन्छ होला है, राइट। अब सपोज एउटा ट्रायङ्गल भयो है, एउटा ट्रायङ्गल भयो अनि ट्रायङ्गलको अब पोइन्ट यसलाई ओ मानिदिउँ, यसलाई ए र यसलाई बी मानिदिएँ है। अनि ओदेखि हाम्रो एउटा मिड पोइन्टमा हामीलाई बाइसेक्ट गर्छ एम पोइन्टमा, अनि ओदेखि एमसम्म जानेलाई एम भेक्टर भनिदिउँ, ओदेखि बीसम्म जानेलाई बी भेक्टर, त्यसै गरी ओदेखि एसम्म आउनेलाई ए भेक्टर, ठिक छ। ल अब त्यसो भए यो बेलामा यो कन्डिसनमा हाम्रो M vector is equal to के हुन्छ, 1/2 times 1/2 times A plus B vector है, मिड पोइन्ट फर्मुलाको लागि, ठिक छ। अब मिड पोइन्ट भइसकेपछि अर्को एउटा नेक्स्ट पोइन्ट आउँछ सेन्ट्रोइड है, सेन्ट्रोइड भन्ने पोइन्ट आउँछ जुनमा हामी सेन्ट्रोइडको लागि एबिसी तिनटैसँग लिने गर्छौँ है, भर्टिसेसको तिनटै पोइन्टसम्म जाने गर्छ, ठिक छ। ल अब यसको पनि फिगर हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यो एउटा मैले अहिलेलाई ट्रायङ्गल बनाएँ, ठिक छ, यो एउटा ट्रायङ्गल बनाएँ जसबाट हाम्रो पोइन्ट यो पोइन्ट यो भर्टिसेस है, भर्टिसेस ए हुने भयो, त्यसै गरी यो भर्टिसेस बी भयो, त्यसै गरी यो भर्टिसेस सी भयो है। ल अब हामीले सेन्ट्रोइड पोइन्ट कहाँ निकाल्छौँ, ट्रायङ्गलको बिचमा हुन्छ सेन्ट्रोइड पोइन्ट, यो पोइन्टलाई जी भने अहिलेको लागि, ठिक छ। ल अब हरेक भर्टिसेसलाई एउटै पोइन्टमा जोइन गर्नको लागि हामीले कहीँ एउटा पोइन्ट ओ बनाउँछौँ। अब ओदेखि सीसम्म पनि जोडेँ, त्यसै गरी ओएलाई पनि जोइन हानौँ, ओबीलाई पनि जोइन हानौँ, अनि ओ र जीलाई पनि जोइन गरौँ है, ठिक छ। अब हरेक पोइन्टहरू ओसँग हाम्रो कन्ट्याक्ट भयो, ओदेखि एसम्म गयो ए भेक्टर, राइट, ओदेखि बीसम्म गयो, ओदेखि बीसम्म गयो B vector, sorry B vector यहाँ छ है, ओदेखि बीसम्म गयो यो बी भेक्टर, अनि यो ओदेखि सीसम्म गयो हाम्रो सी भेक्टर भयो है। ओके स्टुडेन्ट्स, अलिकति यो कन्स्ट्रक्सनको काम भएर गर्दाखेरि ब्याकग्राउन्डमा नोइज आएर होला, सो इग्नोर it है। ल ओदेखि जीसम्म गयो भने यो हाम्रो जी भेक्टर भयो, ठिक छ। हामी हरेक भर्टिसेसलाई ओदेखि कनेक्ट सरी हरेक भर्टिसेसलाई हामी ओदेखि जोइन हान्यौँ है। अब त्यसपछि फाइनली हाम्रो पोजिसन, now if यहाँ हेरौँ है, if A vector, B vector and C vector are the position vector of vertices of triangle ABC है। हामीले ओदेखि एउटा पोजिसन क्रिएट गऱ्यौँ हरेक भर्टिसेसको लागि, एबिसी तिनटैको लागि। Then the position K centroid, centroid अब हाम्रो कसले दिन्छ, पोइन्ट जीले है। OG vector is equal to के हुन जान्छ, 1/3 times A vector plus B vector plus C vector, ठिक छ। ल हामीलाई अब चाहिने फर्मुला, बेसिक फर्मुलाजहरू है भेक्टर ज्योमेट्रीमा यति नै हो। अब यसपछि हामी एउटा सर्ट क्वेसन्स पनि गरौँ न त नि है। हाम्रो सधैँको बानी छ है, हाम्रो चलिआएको यो एउटा पढ्ने स्टाइलै यस्तै छ, फर्मुला बुझ्यौँ त्यसपछि एउटा कुनै सर्ट क्वेसन्स गर्ने, ठिक छ। ल एउटा क्वेसन मैले त्यसो भए अहिले तपाईँहरूको लागि नोट गरेँ। फ्रम the figure, अहिले फिगर छैन है, अहिले फिगर हामी एकछिनमा बनाऊँ ल, पहिला क्वेसन लेखौँ। From the figure find AP vector and express P vector in terms of A vector and B vector. ल अब यसको लागि फिगर कस्तो होला भन्दाखेरि यस्तै सिम्पल ट्रायङ्गल बनाऊँ है। यहाँ ट्रायङ्गलमा पनि हाम्रो अब पोइन्ट एउटा ओरिजिनको ओदेखि एसम्म, अनि त्यसपछि अर्को पोइन्ट बी, अनि त्यसै गरी बिचमा एउटा पोइन्ट पी, ठिक छ। र ओ र पीलाई जोइन हानिदिउँ। ल अब ओदेखि एसम्मको लागि ए भेक्टर, ओदेखि बीसम्मलाई बी भेक्टर र यो हाम्रो पीसम्म पी भेक्टर है। र यो ए र बीलाई हामी इक्वल देखाइरहेछौँ, ठिक छ। सरी ए र बीलाई होइन, एपी र पिबी हाम्रो इक्वल भइरहेछ है। ल अब यस फिगरबाट हामी अब फाइन्ड एपी भेक्टर गर्नु पर्यो, फाइन्ड now AP vector, अनि त्यसलाई पनि एक्सप्रेस गर्नु पर्यो, पी भेक्टरलाई एक्सप्रेस गर्नु पर्यो in terms of A vector and B vector. कसरी गर्नु होला त्यसो भए यो क्वेसन्स, एनी गेसेस? यसो ट्राई गर्नुहोस् त, सकिन्छ भने चाहिँ ट्राई गर्नुहोस् है। ल अब इङ्क चेन्ज गरौँ न है, ब्ल्याकै ब्ल्याकले कति धेरै लेख्ने है।
ल अलिकति एट्र्याक्टिभ हुन्छ मार्कर चेन्ज गऱ्यौँ भने। ल हियर यो क्वेसन गर्न जाऊँ है। त्यसो भए अब हेरौँ, अब हामीलाई त थाहा छ triangle law of vector addition. Triangle law of vector एडिसनले के भन्छ हामीलाई? ट्रायङ्गल ल अफ भेक्टर एडिसनबाट हामीले कुनै पोइन्टबाट स्टार्ट गऱ्यौँ भने, ल अब अहिलेको लागि हामी triangle law of vector addition लगाएर AO vector plus OP vector गऱ्यौँ भने, अब यो ट्रायङ्गल यति ट्रायङ्गल हेरौँ है, ओएपीमा हेरौँ है, ओएपीमा हेरौँ। ओएपीमा किन हेर्ने भन्दाखेरि हामी एपी निकाल्नु पर्नेछ। त्यसो भए अब एपी निकाल्नको लागि हामी ट्रायङ्गल ओएपीमा जाऊँ है। ट्रायङ्गल ओएपीमा जाँदाखेरि हामीले पोइन्ट एदेखि भेक्टर स्टार्ट गऱ्यौँ है। पोइन्ट एदेखि भेक्टर स्टार्ट गऱ्यौँ भने तलतिर आयौँ है। तर यहाँ हामी एरो के देखाएको छौँ, ओदेखि एसम्मलाई। तर अहिले हामी ओदेखि एसम्म नगएर एदेखि ओतिर आउने है, तलतिर आउने। पोइन्ट एदेखि ओसम्म जाऊँ, AO vector plus OP vector है, OP vector which is equal to AP vector, right. हाम्रो ट्रायङ्गल ल अफ भेक्टर एडिसनले भन्छ यो कुरा। त्यसो भए अब त्यही एप्लाई गरौँ फर्स्ट नम्बरमा। AO vector plus OP vector is equal to AP vector. र कहाँबाट रिजन के लेख्ने हामी, Triangle law of vector addition है, triangle law of vector addition, ठिक छ। यो भयो हाम्रो। अब नेक्स्ट अब गर्दाखेरि अब यहाँबाट हामी एपी भेक्टर निकालौँ। त्यसो भए अब ओए भेक्टरलाई हामी रिजल्भ गरौँ है। अब किन गरौँ भन्दाखेरि OA vector, sorry AO vector त अब यहाँबाट हामी अब ओए बनायौँ भने यहाँबाट त हामी ए भेक्टर लेख्न पायौँ है, माइनसमा हुन्छ, डाइरेक्सन चेन्ज भयो, minus OA vector plus OP vector is equal to AP vector भयो हाम्रो। अर माइनस ओए भनेपछि अब minus A vector plus P vector is equal to AP vector. र फाइनली हाम्रो एपी भेक्टर कति आयो? Therefore AP vector is equal to P vector minus A vector आयो। हामीले एपी भेक्टर फाइन्ड आउट गरिसक्यौँ। ल अब यसै गरी अब हामीलाई के भन्दैछ, पी भेक्टरलाई एक्सप्रेस गर्नु पर्यो in terms of A vector and B vector. अब हेर्नुहोस् त, पी भेक्टरलाई एक्सप्रेस गर्दाखेरि यो पोइन्ट पी हाम्रो के छ, मिड पोइन्ट हो। किन भन्दाखेरि एपी र बीपी त हामीलाई इक्वल दिइरहेछ भनेपछि हामीले त फिगर हेर्दै थाहा पायौँ यहाँ मिड पोइन्ट छ। मिड पोइन्ट छ भने हामीले अघि नैको फर्मुला, यो मिड पोइन्टको फर्मुला हामीले युज गर्न मिल्छ यहाँ, राइट। मिड पोइन्टको फर्मुला एप्लाई गरिदिउँ। त्यसो भए त्यो क्वेसनमा आइसक्यो एन्सर है। ल अब नेक्स्ट वान, अब हामीले पोइन्ट नम्बर 2 को लागि कलर चेन्ज गरौँ है एकचोटि फेरि। ल अब पोइन्ट नम्बर 2 को लागि जाऊँ हामी। Since P is the mid point हो हाम्रो, P is the mid point of AB, so अब युजिङ हामी मिड पोइन्ट फर्मुला गरिदिउँ। So using mid point formula, OP vector निकाल्ने है। OP vector is equal to के हुने भयो अब, OP is equal to OA plus OB, right, divide by 2 हुन्छ। OA vector plus OB vector divided by 2, ठिक छ। अब यसलाई हामी in terms of AB र P को टर्ममा है, OP vector भनेको हाम्रो P vector दिएको छ is equal to OA vector भनेको हाम्रो A vector भयो प्लस OB vector भनेको B vector divided by 2 आइसक्यो, राइट। ल अब ल्याङ्ग्वेज लेख्नु पर्दाखेरि लास्टमा हामीले के लेख्ने भयो भने त्यसो भए लास्टमा ल्याङ्ग्वेज लेख्दा पर्दाखेरि just the required relation is P vector is equal to A vector plus B vector divided by 2 and that's the final answer, ठिक छ। ओके स्टुडेन्ट्स, I hope तपाईहरुले यो भिडियो बुझ्नुभयो होला। निकै नै सजिलो छ है। भेक्टर जियोमेट्रीको हामीले के गर्यौँ अहिले सुरुमा केही फर्मुलाहरू, बेसिक फर्मुला जुन चाहिन्छ त्यो गरिसकेर त्यसपछि एउटा फर्मुलाकै बेसिसमा एउटा क्वेसन गऱ्यौँ है। यो क्वेसन तपाईहरुलाई पास्ट क्वेसन कुन हो है, यो क्वेसन तपाईहरुको लास्ट टाइम SEE मोडेलको 2076मा सोधेको क्वेसन है।
एसईई मोडलको क्वेसन हो है यो क्वेसन। तपाईँहरू एकचोटि यस्तो टाइपको क्वेसनहरू प्र्याक्टिस गर्नुहोस् है। सर्ट क्वेसन्समा जस्ट फर्मुला पुट गर्ने, फर्मुला पुट गर्ने बित्तिकै एन्सर आउँछ है। यस्तो टाइपको सर्ट क्वेसन्सहरू सोध्ने गर्छ, सो don't ignore it. पढ्नु होला है, मजाले ध्यान दिएर पढ्नुहोस् है। इक्जाम आइपुग्न लाग्यो एसईई तपाईँहरूको, सो पढाइमा मजाले फोकस गर्नुहोस्। ओके स्टुडेन्ट्स, आजलाई हामी यति नै गर्छौँ। अब भेट्नेछौँ अब नेक्स्ट भिडियोमा र नयाँ क्वेसनहरू हामी लिएर आउनेछौँ। अब भेक्टर जियोमेट्रीको हामी डिफ्रेन्ट क्वेसन्सहरू गर्दै जान्छौँ। Okay students, keep watching, have a good time, see you in the next video, bye bye.